हजुरहरू, तलबाट म चाहिँ माथि आइपुगेको छु है। यतापट्टि चाहिँ रुखको ठुटाको च्याउ, मरेको रुखहरू यता चाहिँ है, यता चाहिँ सल्लाघारी। यहाँ मुनि मुनि चाहिँ छिरेको छुइनँ, माथि माथि यो बाटोको छेउ यहाँ चाहिँ बाटो छ, छेउछेउ हेर्दै आएको है। आमामामा, आज त मलाई त अनि यो सल्लाहको रुखको च्याउले त के गरेको यस्तो, ए ल यस्तो पनि हुन्छ त। अनि रुखको ठुटाको च्याउ टिप्नु आएको, खोज्नु आएको म। ए भरिएर उ त्यहाँ अर्को झोला निकालिसकेँ। के हो त यस्तो बाबा, अझै पुरै यो सल्लाहको रुखको जङ्गल डुल्ने हो भने त कति होला। मुनि मुनि म गएकै छैन। ए यो माथि यो उँभो बाटो छ नि त, यता उँभो यस्तो छेउछेउ मात्र हेर्दै आएको। बाफ्रे बाफ्रे, ल म टिप्नु सुरु गरेँ है त गाइजहरू। ल ए के गर्नु, आज सल्लाहको रुखको सल्ला रे रुखको ठुटाको च्याउ पस्नु चाहिँ पस्छु म अब, छ कि छैन। यसले नै मेरो दिन खाइदियो, यहाँ टाइम खाइदियो। अझै पुरै डुल्ने हो भने मसिनोहरू पनि छ कि, पुरै डुल्ने हो भने कति छन्। यो मौसमको गडबडीले होला यस्तो पलाएका है। त्यतातिर टन्नै छ, के गर्नु। यो घाँस चाहिँ के, यो घाँस गाईबस्तुले कति मन पराउँछ नि यो घाँस है। यहाँकोहरूले चाहिँ यो घाँस चाहिँ खै रोग हुन्छ भन्दो रहेछ हौ गाईबस्तुलाई दिँदा। दिनु त दिन्छन् कि के हो, खै के गरेर अलिअलि दिन्छन् कि के हो, अनि दिँदैनन् रे, रोग हुन्छ भन्दो रहेछ। ल म चाहिँ यहाँ वरिपरि भएको चाहिँ टिप्छु ल, एक जग्गा भएको चाहिँ टिपिहालेँ है। म चाहिँ अब चाहिँ फाइनल्ली टुप्पीमा आइपुगेको छु। यहाँ मुनि मुनि कति छन् च्याउहरू, यता मुनि मुनि है गएन, यही माथि माथि बाटो बाटो हेर्दै आयो। टन्नै रहेछ सल्लाघारीको च्याउ, टन्नै पलाएछ। के के अचम्म भएर हो। अब म चाहिँ यता पछाडिपट्टि हो मरेको रुख भएको जङ्गल चाहिँ यतापट्टि छिर्छु है, कतिको पाइन्छ हेरौँ। ल हेलो हाई नमस्ते, ह्याप्पी दसैँ। सबैजना दसैँ मनाइराख्नु भएको होला नेपालतिर है, जग्गा जग्गामा कुनै कुनै देशतिर धेरैजना नेपालीहरू जम्मा एक जग्गा भएकोमा दसैँ मनाइराख्नु भएको होला। म त यी जङ्गलतिर हुनु त यहाँ पनि हिजोदेखि मुनकेक फेस्टिभल छ, सबैजना यहाँ पनि मुनकेक फेस्टिभल मनाइराखेको छन् है। मेरो होइन, मेरो मुनकेक फेस्टिभल होइन, अनि के मनाइराख्नु भनेर म चाहिँ जङ्गल आएको छु भन्दै थिएँ। आज त कोही जाँदैन होला जङ्गलमा, सबै फेस्टिभल मनाउँछ भन्दै थिएँ। ए म त जाने हो भन्दै आएँ है। आएको खासमा चाहिँ रुखको ठुटाको च्याउ खोज्नु आएको, तर अब यो सल्लाघारीमा पनि ठुटा च्याउ, रुखको ठुटाहरू छ नि त, यो सल्लाहको ठुटा चाहिँ होइन, अरू खोइ यो के नाम भन्छ यो रुखको है। यतातिरको रुखहरू र नेपालको रुख एउटै छैन, नेपालको रुख एउटै छैन यहाँतिर। यो सल्लाहहरू पनि अर्कै टाइपको सल्लाह हो है, हाम्रो नेपालतिरको सल्लाह होइन। अनि म चाहिँ नास्पाती खाँदै अहिले चाहिँ बिसाउँदैछु यहाँ। अनि मेरो चाहिँ यो चाहिँ दोस्रो एपिसोड हो, अघि नै एक एपिसोड चाहिँ बनाइसकेको छु भिडियो है। हल्का भोक लागेको जस्तो महसुस भयो। बिहान चाहिँ म मुनकेक खाएको, कस्तो भोक लागेको थिएन नि त, खानाहरू त थियो, तताएर खायो भने भोक लागेको थिएन, अनि त्यतिकै आएँ होइन। दुई दाना नास्पाती चाहिँ बोकेको छु। त्यो मुनकेक पनि बिहानै गुलियो रहेछ क्या भित्र, अनि त कस्तो धेरै गुलियो पनि होइन, त्यो भित्रको चाहिँ के के हो क्या, मैले खाएको चाहिँ छु, थाहा चाहिँ छ, तर नामै आएन क्या, त्यस्तो लगाएको रहेछ। अनि खाँदा खाँदा खानै मन लागेन क्या, त्यही भएर त्यतिकै छोडिराखेर आएँ। अहिले चाहिँ भोक लागे जस्तो भएर यो टोक्दै बस्दैछु है। अब चाहिँ म यता पछाडिपट्टि छिर्छु, कतिको पलाएको छ, पलाएको छ कि छैन कि बा अब नपलाउने हो कि, अस्ति एक लट पलाइहाल्यो है त्यो रुखको ठुटाको, अब नपलाउने हो कि त, त्यही भएर यो धेरै पलाएको हो कि यो सल्लाघारीको। पोहोरको साल चाहिँ यो सल्लाघारीको धेरै थिएन, त्यति थिएन सल्लाघारीको च्याउ। बर्खे च्याउ र यो रुखको ठुटा टन्न थियो। यसपालि बर्खे च्याउ त्यति थिएन, तर यो सल्लाको च्याउ चाहिँ भक्कु पलायो यसपालि है। अब जाम चेक गर्छु कतिको छ रुखको ठुटाको च्याउ है। ल म चाहिँ नास्पाती खान्छु अनि उतापट्टि जान्छु ल। हजुरहरू दसैँ राम्रोसँग मनाउनु होला। मेरो त दसैँ पनि छैन, यी यस्तै हो। कुन दिन हो टिका भन्ने पनि थाहा छैन। भरे साथीहरूको भिडियो हेर्छु होला, अनि त्यहाँबाट चाहिँ थाहा पाउँछु कि यो दिन रहेछ भन्ने हो। ल त हस्, पछि भेटौँला है त। हजुरहरू उता के रे ठुटा मरेको रुखको जङ्गलमा छिर्नु भनेको यो च्याउले भुलाएर मलाई त यहीँ यता फर्कन्छु, दुई पाइला हिँड्छु त्यहीँ देख्छु है। ए उता छिर्ने भनेको छिर्नै नपाई यतै देखेँ, भेटेको भेटेकै सल्लेरी वनमै यहाँ हराइराखेको छु गाइसहरू। मेरो हजुरहरू, म चाहिँ यो मरेको रुख भएकोतिर त आइपुगेँ। यहाँ भरि हुन्थ्यो तर देखिनँ है, पलाएको छैन के हो, किनभने यो पातहरू पनि त्यति राम्रो झरिसकेको छैन क्या, त्यही भएर होला। यहाँ एउटा मान्छे परतिर चाहिँ देखेँ, बरु त बेहुली च्याउ त्यहाँतिर दुई तिनवटा देखेँ है, मसिनो यो देखेँ, तर त्यो रुखको ठुटाको चाहिँ देखिनँ है, यहीँभरि हुनुपर्ने। अनि म देखाउँछु ल, पलाउनु बाँकी रहेछ जस्तो लाग्यो है, किनभने ल हेर्नुहोस् त यहाँ यी किर्ना जस्तै टालिराखेको छैन त यिनीहरू हो। मैले भनेको थिएँ नि अस्ति यही च्याउ, तर अब पलाउनेहरू चाहिँ अलिक कालो कालो परेर मोटो मोटो पलाउँछन् भनेको थिएँ नि, अनि पलाएको छैनन् रहेछ भन्ने बुझेँ। भर्खर सुरु भएको यहाँ हेर्नुहोस् है ल, हो यिनीहरू यहाँ हो यस्तो गरी भर्खर सुरु हुँदै रहेछन् भन्ने बुझेँ है। यो चाहिँ अब नत्र यहाँ भरि हुनुपर्ने नि त। अनि यो पातहरू पनि झरिसकेको छैनन्, यो पातहरू पुरै झरिसकेको हुन्छन् यहाँ भरि हुँदा चाहिँ हो। अनि म चाहिँ के विचार गरेँ भने चाहिँ अब यहाँ छैन, यही सल्लाघारीमै जानु पर्यो। यता छ ठुलो सल्लाघारी चाहिँ, त्यो सल्लाघारी चाहिँ नजानु पर्यो, यताकै अघि खोजेकै सल्लाघारी क्या, त्यही उँधो खोज्दै झरेर घर जानु पर्यो भनेर मेरो चाहिँ दिमागमा त्यो आयो है। किनभने झोला पनि भारी भइसक्यो क्या, भारी भइसक्यो, भारी झोला बोकेर हिँड्नु कस्तो गाह्रो हुन्छ नि त। अनि यहाँ देखेँ कि यो भर्खर पलाउँदै रहेछ, अनि यो मरेको ठुटा हो नि त, यसमा भर्खर पलाएको देखेँ। त्यही भएर चाहिँ म चाहिँ जानु पर्यो फर्केर सल्लाघारीतिरै भन्ने सोचेँ है। किनभने यो रुखको ठुटाको च्याउहरू चाहिँ एक लट पलाइसक्यो क्या, एक लट चाहिँ पलाइसक्यो नि त, एक लट पलाइसक्यो। त्यहाँबाट अब पलाउनेहरू चाहिँ यहाँतिर त छैन, कमिलाहरू मात्रै छ यहाँभरि। ए छ यी हो सानो, यी भर्खर सुरु हुँदै रहेछन् के, यहाँभरि हुन्छन्। यहाँ यी हो, यी मसिनो भर्खर सुरु भएको रहेछन्। यहाँभरि कम पलाउँछ, यताभरि भुइँभरि हुन्छन् हो। अनि अब चाहिँ म चाहिँ फर्कन्छु, उता ठुलोमा जानु पर्यो भनेको थिएँ, ठुलो जङ्गलमा उतातिर भारी भइहाल्यो यो सल्लाघारीको च्याउले नै। आज चाहिँ फेरि यतै फर्केर म चाहिँ सल्लाघारी छिरेर खोज्दै ओह्रालो जानु पर्यो। म चाहिँ माथि टुप्पीमा नै आइसकेको छु नि त। अनि ल यहाँ पनि हेर्नुहोस् है त, यी भर्खर सुरु भएको रहेछन् कि, यी हेर्नुहोस् त ल, यी हो, यी हो मसिनो, यी यिनीहरू चाहिँ ठुलो ठुलो मोटो मोटो हुन्छन्। योभन्दा अगाडिको लटको चाहिँ अलिक मोटो हुँदैनन् थिएनन् है, त्यो चाहिँ सिद्धियो। अब यो लटको आउँछ। अनि अब ए टन्नै पलाइराखेको छन्, ए टन्नै पलाइराखेको रहेछन् है। अनि म चाहिँ निस्कनु पर्यो अब। ल म चाहिँ सल्लाघारीतिरै जान्छु ल अब। गाइजहरू, यो चाहिँ बाटो हो, बाटो हो यो चाहिँ है। म चाहिँ यता छिरेको थिएँ, मसिनो रहेछ त रुखमा, मरेको रुखमा पलाउने च्याउहरू त मसिनो पलाउँदै रहेछ, भर्खर मसिनो है सुरु भएको। त्यही भएर म चाहिँ फेरि निस्केर यता सल्लाघारीमै आएँ है। ए सल्लाघारीमै आएँ। यहाँ चाहिँ अघि यो बाटो उकालो आएको नि त, यो उकालो छेउछेउ मात्रै हेर्दै आएको, टन्नै थियो। अब चाहिँ म बिच बिच उँधो हेर्दै जान्छु मुनि है। अनि भन्दाखेरि यहीँ क्या यसरी च्याउ त कहाँ खाली त जान्छु र होइन, खाली त हुँदै हुँदिनँ नि। ए च्याउ त ल के सिजन परेर हो यस्तो च्याउ पलाएको है। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हात हेर्नुहोस् है मेरो हात, राम्री भएर बस्ने दिन नै आएन मेरो। अब च्याउ सिद्धिन्छ अनि चाहिँ म राम्री भएर बस्छु है। यो चाहिँ कटुस हो है, यो कटुस राम्रै छ, लग्दा हुन्छ, लग्छु यो म, किरा छैन, गह्रौँ छ है। कटुस पनि टन्नै हो, च्याउ पनि टन्नै। यो मुनि सबै कटुसको छ, यहाँदेखि मुनिहरू सबै कटुस। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहाल्छौ भने नि ठिक छैन जमाना। बच्चाहरू पनि रहेछ हौ यहाँ। म चाहिँ अहिले चाहिँ कटुस घारीभित्र छु नि त, कटुस जङ्गलभित्र। यहाँ चाहिँ ठुलो ठुलो छ है कटुस, यिनीहरू चाहिँ सानो छ नि त, बुढो छैन। यो माथि चाहिँ सल्लाघारी हो, अनि त्यही सल्लाघारीबाट चाहिँ तल तल सल्लाको पातहरू आएर होला सल्ले च्याउ चाहिँ यतातिर पनि रहेछ हो। ए कटुस, कटुस पनि टिप्दा हुन्छ, तर खै के गर्नु, के मात्र टिप्नु, टन्नै छ कटुस पनि। ए कटुस टिप्ने कि च्याउ टिप्ने त म चाहिँ अनि च्याउ पनि छ कटुस पनि छ, त्यत्तिकै कटुस पनि च्याउ पनि त्यत्तिकै। यिनीहरू सबै किरा लागेको छैन, यिनीहरू सबै टिपेर लग्दा हुन्छ कटुसहरू है। पुरा छ झरेर, तर के गर्नु। गाइजहरू, सल्ले च्याउले हैरानै खेलायो हौ आज फेरि मलाई त, फेरि हैरान बनायो आज। सायद यो चाहिँ लास्ट होला, अब चाहिँ नआउने होला। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना त भन्दैछु, तर गलिसकेँ यहाँ। धेरै टाढो त जानु परेको छैन, वरिपरि नै कति साह्रो पलाएको हो, छरेको जत्तिकै पलाएको। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। राम्रो छैन त? राम्रो छ नि है। के गर्नु, रुखको ठुटाको च्याउ खोज्नु आएको। आज त सल्ले च्याउलाई बाई बाई भनेको अस्ति नै, बाई बाई पो नभइरहेछ। पलाउनु चाहिँ छोडेको थियो, एउटा दुईवटा काहीँ काहीँ थियो रहेको। अस्ति झरी परेको त मारी पलाएछन् फेरि।
झ्याप्पै माया लगाइहाल्छौ भन्दा नि ठिक छैन जमाना भन्दै म त सल्ले च्याउ टिपेको टिपेकै छु है गाइजहरू। ए, यस्तो छन् कि के गर्नु र, कलले ल्याएर छरेको जस्तै छ च्याउ पनि। सालको पातको टपरा हुने, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, ए बरै नलगाउ पछि नलागपछि हल्लैको। च्याउ आयो, च्याउ, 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 सल्ले च्याउ आयो, च्याउ आयो, च्याउ आयो, सल्ले च्याउ, च्याउ, च्याउ भन्दै एक्लै कराउँदै बस्नु पर्यो। दुईजना लोग्ने स्वास्नी होला। यत्र यत्र बाल्टीसँग त्यहाँतिर थिए, कता उतापट्टि पसे कि क्या हो। गाइजहरू, भिडियोमा देख्दा यो भाँडा झोला सानो देखिन्छ है, तर गरौँ न गरौँ भइसके, तर च्याउ चाहिँ सकिँदैन। के गर्ने होला है, च्याउ नै सकिँदैन। देखेपछि टिप्नै मन लाग्छ है। ओयो, सल्ले च्याउ पनि सल्ला गरौँ घर, यस्तो मसिनो बिरुवा छ। यो त यता छन् पातलो, यस्तोमा पनि पलाउने बेलामा त भक्कु पलाउँदो रहेछ। अनि उता त्यो ठुलो सल्ला, ठुलो जङ्गलमा कस्तो छन् हो, उता त जानै भ्याएन आज त। आया, आया। यतै भारी पुगिसक्यो, झल्ट्याङ त गरौँ न गरौँ झुन्डाउँदै हिँडिहिँदैछु यहाँ। सालको पातको टपरा हुने, ए बरै नहुने सल्लैको। तिम्रो माया, तिम्रो माया कति छ कति, हे बरै नलागेपछि हल्लैको। यहाँ थुपार्दैछु। कान्छा घुम्न जाउँ लै ए मलाया हङकङ। अहिले त च्याउहरू पनि चिसोले किरा छैनन् क्या, चिसोले किरा छैनन् है, अनि कस्तो राम्रो। मेरो हजुरहरू, ल म चाहिँ दुई झोला च्याउ बोकेर, ए सल्लाघारीकै च्याउ हो यो चाहिँ, दुई झोला बोकेर म चाहिँ झरेँ है। भिडियो बनाउनै मिलेन, दुईपट्टि झल्टङ झल्टङ झुन्डाइहालेर गरौँ न गरौँ छ। आइआइ, कम त गरौँ छन्। अनि म चाहिँ झरिसकेँ, रोड चाहिँ उ त्यहाँ छ। म चाहिँ आज चाहिँ यताबाट झरेँ है। खोला चाहिँ यहाँ छ क्या, यो मुनि, यहाँबाट तल यहाँ अब रोड मुनिबाट खोला गएको छ। धुनु जानु सक्दिनँ होला। यताबाट आएको भए चाहिँ यता धुन्थेँ होइन, आज चाहिँ यताबाट यतै उँभो गएको थिएँ, यही उँधो झरेँ। एकै ठाउँमा च्याउ त टन्नै पायो है। ठुटाको च्याउ चाहिँ मसिनो पलाउँदै रहेछ। अब 5 दिन एक हप्तामा त तिनीहरू पनि टन्नै हुन्छ। ल, आजलाई चाहिँ मेरो भिडियो यति नै। अब चाहिँ म चाहिँ जान्छु है, भोक पनि लागिसक्यो। ल, बाई बाई। मेरो भिडियो चाहिँ यति नै ल, बाई बाई। च्याउ व्यापारीको, अब च्याउ व्यापारी व्यापार गर्नु कि के गर्नु, अब गएर सोध्छु है। बेच भन्नुभयो भने बेच्छु, तर जोख्ने छैन। त्यो जोख्ने छ हुन्छ नि त्यस्तो, त्यो जोख्नेमा राखेर कति कति भन्ने पनि म जान्दिनँ त फेरि, त्यस्तो जान्ने छु। हेरौँ अब के हुन्छ है त। ल, च्याउ चाहिँ सल्ले च्याउ, सल्ले च्याउ है। ल, बाई बाई, बाई।